नमस्कार। आज मिति 2081 साल भदौ महिनाको 29 गते शनिबार, अहिले बेलुकाको 6 बजी छ। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7 यो चुवाडे नवजागरण टोल विकास संस्था यो चुवाडे स्कुलभन्दा केही पश्चिममा छु र यो अप्ठ्यारो मोडमा छु। यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7 यो मदन भण्डारी लोकमार्गसँग जोडिएको चुवाडे यो नवजागरण टोल विकासको यो पिपल चोकमा छु र यो पिपल चोकमा धेरै पटक यो घुम्तीमा यो सङ्केत नहुँदाखेरि यो यहाँ धेरै सवारी दुर्घटना भएको र धेरै मान्छेले ज्यान गुमाउनु परेको छ। अहिले हामी यो ठाउँमा छौँ, यो विद्युत प्राधिकरण यहाँ यसरी यो घुम्ती हुँदाखेरि यहाँ कुनै सिग्नल र नहुँदा तीव्र गतिका सवारी साधन यसरी यहाँ लड्न सक्छ। म यो घुम्तीमा वडा यता यता आउनु न हजुर। यो घुम्तीमा धेरै सवारी दुर्घटना भएको हुनाले म यहाँ ध्यान केन्द्रित गर्न चाहन्छु कि यसबाट सवारी दुर्घटनालाई बचाउनको लागि चाहिँ हामीले आफ्नो क्षेत्रबाट पहल गरौँ भनेर म त्यही अभियानमा चाहिँ यहाँ आएको छु र यो देख्न सकिन्छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष अमरबहादुर दन्दाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो सडक धेरैचोटि जोखिम भएको भन्ने मलाई रिपोर्ट आएपछि म यहाँ आज आइपुगेको छु।
हजुर,
तपाईँको जानकारीमा यो घुम्तीमा यो अप्ठ्यारोमा कतिको सवारी दुर्घटना भएको छ? मान्छेहरू देश विदेशबाट आएर यो ठाउँमा नेपालको 17 जिल्लामा आएर चाहिँ यहाँ दुर्घटना परेका छन्।
यहाँहरूको यस्ता घुम्ती धेरै ठाउँमा छ, वार्ड नम्बर 7 अन्तर्गत पर्ने यसमा, जस्तै यो चुवाडे पिपल चोकमा भयो, त्यसै गरी त्यो पानी ट्याङ्की नजिक एउटा भयो पानी ट्याङ्की, त्यहाँबाट गएर अरूको त्यहाँ तिन्डुले भन्छ, त्यहाँ के भन्छ, त्यहाँ तिन्डुले के अरे हजुर, त्यो नबनाएन त्यो सुर्के।
हजुर हजुर, पानी ट्याङ्की, हजुर हजुर, सुर्के, हजुर,
अनि त्यसरी गएर अरूको होक्से मोडमा, अनि त्यसरी गएर तपाईँको यो तपाईँ चिसापानी मोडहरूमा, अनि उतापट्टि माथि गएर तपाईँको भन्नुहुन्छ भने कौवाई मोडमा, त्यो धेरै ठाउँमा घुम्ती छन् यस्ता।
त्यसो धेरै घुम्ती छ है। तपाईँ स्थानीय सरकारको जनप्रतिनिधि, यहाँको वडा सरकार पनि प्रमुख भएको हुनाले यस्तो ठाउँमा चाहिँ तपाईँको वडामा आएर त्रियुगा नगरपालिका उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 7मा आएर मानिसहरू दुर्घटना परेको, घाइते भएको, ज्यान मरण भएको त तपाईँलाई पनि पक्कै मन पर्दैन।
हो हो,
त्यस्तो लागि तपाईँहरू स्थानीय सरकारको प्रमुख भएको हुनाले के भन्न चाहनुहुन्छ, के गरिदियोस् यहाँ सडक विभागले या अब निजी स्रोतका मानिसहरूले होइन?
एकदम दुःख लाग्छ। अब हामीले वडाको बजेटबाट गर्न सकिन्न, गर्न धेरै हेर्नुहोस् यहाँ तपाईँको सवारी साधन धेरै आवाजाही गर्छन्, धेरै 24 घन्टा।
हजुर, यहाँ हेर्नुहोस्, अब यो सडक जान यस्तो तीव्र गति, हजुर तीव्र गति, 24 घन्टा कुद्छ।
अनि यहाँ तपाईँको नेपाल सरकार सडक विभागले चाहिँ अब यो सडक दुर्घटना न्यूनीकरण लागि यहाँ के के चाहिने सामानहरू त्यो गर्दै हुन्थ्यो है, अहिलेसम्म गर्दैनन्।
हजुर,
अब मान्छे मरेका छन्, घाइते भएका छन्, अपाङ्ग भएका छन्, दुःख लाग्छ, आएर हेर्नुपर्छ, धेरै दुःख, धेरै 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 दुःख
घाइते भएका छन्, हजुर, आएर हेर्नुपर्छ चौना सरकार मजा दुःख लाग्छ, खुट्टा भाँचिन्छ। तपाईँको पहल भनेको चाहिँ सम्बन्धित निकायले यहाँ गरिदिनु पर्यो।
मात्रै गरिदिनु पऱ्यो, गरिदिनु
वडाको बजेट सक्ने भए वडाले गर्नु थियो,
के छ र बजेट वडामा छैन।
त्यसो भएको हुनाले तपाईँको अनुरोध त्यो छ।
मेरो अनुरोध
अझ अब सरकारको पनि बजेट निकै समस्या हुन्छ भने निजी क्षेत्रका मानिसहरूले मतलब जुन व्यवसाय गर्नुहुन्छ उहाँहरूसँग पैसा छ, यस्तो मानव यो धर्मको कामहरू गर्नको लागि के गरिदियोस् जस्तो लाग्छ?
त्यो त उहाँले गर्दा धेरै औधी हुन्थ्यो, हामी धन्यवादी हुन्थ्यौँ।
धन्यवाद। अनुरोध गर्नुहुन्छ, आग्रह गर्नुहुन्छ।
ए अनुरोध गर्छु, आग्रह एकदम बिन्ती साथ म चाहिँ धन्यवाद दिन्छु उहाँलाई, अनुरोध गर्छु मेरो जति वडामा पर्ने घुम्ती जोखिमपूर्ण भएको सडकमा उहाँहरूले चाहिँ गरिदिने खण्डमा राम्रो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। वडा सरकारको हामीले जिज्ञासा बुझिहाल्यौँ। अब यो घर छेउको समस्या हामी बुझ्छौँ, झन् म आउँछु। यो यहाँ कति दुर्घटना हुन्छ भने म स्थानीयसँग बुझ्न चाहन्छु। यो घरको मान्छे यहीँ बस्नुहुन्छ? ल, ए ल, नमस्कार दिदी, नमस्कार। यहाँ सुन्नु न, यो घुम्ती तपाईँहरूको घर यही होइन त? यो घुम्तीमा कतिको सवारी मोटरसाइकलहरू, ट्रकहरू दुर्घटना भएको देख्नु भएको छ? यता फर्किनु, यता। अहिलेसम्म धेरै दुर्घटना हुन्छ है, घुम्ती छ, अँध्यारो समय पनि बत्ती पनि नहोला।
हजुर।
अर्को कुरा हजुर
यता आउनु त दाइ, यहाँ आउनु न। होइन, हिजो आजै ठोकर लागेको मान्छेले कस्तो एलपीले उ भएको, यहाँ त केही त घटना भएको भई
अघि भर्खर पनि
दैनिक हुन्छ यहाँ।
गर्नु पर्यो।
यहाँ सुन्नु, कहिले कहिले आज पनि दुर्घटना भयो?
आज
कतिखेर?
अति 12 बजेतिर त्यस्तो भएको।
दिउँसो के भयो थियो?
यहाँ ठोकर लागेको थियो एलपीले, यस्तै एलपीले।
केले हानेको? कसले हानेको, मान्छेलाई कि बाइकवालालाई?
यही उमा।
यहाँ दैनिक रूपमा घटना हुन्छ हो।
मान्छे केही थिएन होइन।
अनि मान्छेहरू घाइते भएको छ
अलिअलि चोट लागेको अहिले
अस्ति त घाइते
भने चाहिँ
योमा त्यस्तो भएको छ।
दिनैपछि यहाँ घटना हुन्छ।
दिने अब त दसैँ तिहार आयो, कति हुन्छ।
अहिले क्या ड्रमहरू चाहिँ यो
ड्रम।
ड्रमहरू राखिदिनु तपाईँहरू अनुरोध गर्नुहुन्छ होइन, ड्रमहरू अरू खतराको सङ्केतहरू होइन राखिदिनु।
कम हुन्छ क्या।
ल दर्शक पनि हामीले अहिले देखाइरहेको छौँ यहाँ यो एउटा घर चाहिँ साँची छ, दैनिक रूपमा यहाँ घटेको घटनाहरू उहाँहरू देख्न पर्थ्यो, उहाँहरूलाई दुःख लागेको छ। र यहाँ चाहिँ स्थानीय निकायका जनप्रतिनिधिलाई मैले अनुरोध गरेँ, उहाँहरूसँग सोचेर र निजी स्रोतका साथीहरूले यहाँ ड्रम राखिदिनुहोस्, खतराको सङ्केतहरूको एउटा बोर्ड राखिदिनु भयो, यहाँ सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। हामी यहाँ देखिरहेका छौँ, यहाँ अहिले सवारी चापहरू हेर्छौँ। हेर्नुहोस् हजुर,
यता सुन्दा त्यो वडाले राख्छु पुलिसलाई मैले अहिले भन्नु गएको त भन्छ वडाले राख्छ अरे हो।
पुलिससँग बजेट छैन, वडाले राख्नु भएको छ, कहाँ भन्नु आउनु भएको थियो?
उयो अहिले चोक गएर मैले भनेको ऊ वडाले राख्छ भन्छ।
ल मैले निजी क्षेत्रका व्यापार व्यवसायी मानिसहरूलाई मैले अनुरोध गरेँ, यहाँ तपाईँहरूले सक्नुहुन्छ भने मानवीय धर्म रूपले यो बिचमा ऊ राखिदिनुहोस्, ड्रम राखिदिनुहोस् र यो होर्डिङ बोर्ड पनि एउटा राखिदिनुहोस् कि त्यसले खतराको सङ्केतले हो
दसैँ तिहारसम्ममा राखिदिनु, किनभने कति घटना हुन्छ।
हो दैनिक रूपमा यहाँ घटना हुन्छ।
भएको छ आजै त्यस्तो भएको।
दुईचोटि अघि दिउँसो पनि भएको थियो।
यहाँ चाहिँ खतराको सङ्केत र राखिदिन हामी अनुरोध गर्दछौँ। निजी स्रोतका जुन व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले यहाँ राख्नु भयो उपयुक्त। हामी यसै दिन्छु, यो तीव्र गतिको सवारी साधन यहाँ अर्कोसँग ठोकिन्छ। यहाँ हेर्नुहोस्, यसरी हेर्नुहोस्, यो मोड छ र उस्तै खतरा। र मैले यही अनुरोध गरेँ, यहाँ मैले व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई मैले अनुरोध गरेँ यहाँ यसरी यो तीव्र गति गाडीहरू यहाँ दुर्घटना हुँदछ। र यहाँ मैले विभिन्न व्यक्तिहरूलाई अनुरोध गर्छु कि मानिसहरू यहाँ लडेको घाइते भएको धेर नपरोस्, दुःखद घटना नपरोस्, त्यसको लागि तपाईँहरू आफ्नो क्षमताले भ्याएसम्म यहाँलाई पहल गरिदिन म हार्दिक अनुरोध गर्छु यो क्षेत्रमा। ल हेर्नुहोस्, यो तीव्र गति आउँछ, यो हेर्नुहोस् है, यहाँ सवारी दुर्घटना हुने यहाँ मेन कारण हेर्नुहोस्, यस्तो तीव्र गतिमा आउँछन् यो सवारी साधनहरू र यो घुम्तीमा कुनै सङ्कट नभएर यसरी यहाँ रगडेर यहाँ एक्सिडेन्ट हुन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, ल यही अनुरोध गर्दै म बिदा भएँ।